Hi, namaste everyone and welcome to my YouTube channel Quebec Plus. आजको यस भ्लगमा चाहिँ म तपाईहरुलाई विदेशमा रहेर पनि व्यस्तताका बावजुद हामीले तिहार सेलिब्रेसन कसरी गर्यौं भन्ने विषयमा यहाँहरूलाई आज अपडेट गराउने छु। र आजको भ्लग यदि तपाईहरुलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट, शेयर गर्नुको साथै सब्स्क्राइब गरेर सहयोग पनि गरिदिनुहोस्। छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरेर अललाई सेलेक्ट गर्नुहोस् ताकि त मैले अपलोड गरेको नयाँ भिडियोहरू यहाँहरूले मिस गर्नुहुने छैन। र म मेरो कोपाकोमालाई लिएर मेरो बहिनी भएको ठाउँमा चाहिँ हैन टीका लाउन जाँदैछु र यहाँदेखि उता के कस्तो रहन्छ तपाईहरु हेर्दै गर्नुहोला है त। हामी चाहिँ अब निस्किसकेको हैन। आज चाहिँ यहाँनिर नोभेम्बर 16 तारिक है, पुरै हिउँ परेको कारणले गर्दाखेरि एकदम आज चिसो चिसो पनि छ। आज चाहिँ मलाई वाइफले ड्राइभ गरेर सहयोग गर्दैछिन्। ल हामी चाहिँ अब बाटो लाग्यौँ है त।
भाइटिका लाग्यो, भाइटिका मनाउन अब
यहाँनिर चाहिँ है त अब के अरे हिउँ पर्न सुरु भएको छ हिजोदेखि र फेरि पानी परेको कारणले गर्दा होला फेरि हिउँ चाहिँ आज चाहिँ सबै बिलिहाल्यो है त। यहाँनिर चाहिँ विन्टर लागिसकेपछि एकदमै सिटी के भन्नु है त, ठाउँहरू पनि एकदम उयो हुन्छ हौ, एकदम के हो रुखपातहरू पनि सबै पत्ता झरेर है त एकदमै सिङरिङै भएको हुन्छ हैन। माहौल पनि क्या हुन्छ नि अब एकदम विरक्त लाग्दो जस्तो देखिन्छ के।
विरक्त लाग्दो हुन्छ,
हेर्नुहोस् त यहाँनिर हरियो केही छैन है।
केही छैन
र देश विदेशमा चाहिँ है त अब विदेशमा रहँदाखेरिकोमा चाहिँ हैन अब जसरी आफ्नो देश र गाउँठाउँमा एउटा चाडपर्वको महत्त्व, एउटा रमाइलोपन हुन्छ नि, त्यो चाहिँ विदेशमा त्यस्तो धेरै चाहिँ हुँदैन के। आफ्नो आफ्नो काम हुन्छ, काम मिलाउनु पर्यो हैन, अनि काम मिलाएर चाहिँ अनि सेलिब्रेसन गर्नुपर्छ। सबैजनाको कहिलेकाहीँ नमिल्ने अवस्थाहरू पनि आउँछ हैन। त्यो भएको कारणले गर्दाखेरि यो समयमा है त अलिकति देशको अनि आफ्नो गाउँठाउँको साह्रै याद हुँदो रहेछ कि। र अब चाहिँ मेरो हाम्रो कोपाकोमा बसेको ठाउँ आइपुग्न लाग्यो। अब म चाहिँ गएर कोपाकोमालाई माथि लिएर आउँछु। अहिले चाहिँ हामी है त हाम्रो कोपालाई लिएर हामी चाहिँ अब फेरि लाग्दैछौँ बहिनीको घरतर्फ।
लाम्चो लगाइदिनु कि डोलो लगाइदिनु?
लाम्चो लाउनु, लाम्चो डोलो त औरतको हो,
ल आइज त।
मेरो चेलीको घर चाहिँ यही नै हो। हेर्नु यहाँ खोर्सानी सोर्सानी फलाएर साह्रै मेहनती छन् हौ यी डल्ले खोर्सानी हेर्नु यी घरभित्रै। जाडोले गर्दाखेरि अब केही समयपछि त अब फेरि यो अब मर्छ पनि होला कि, तर अहिले चाहिँ एकदम मजासँगले आएको छ यी डल्ले खोर्सानी।
टोपी छैन,
हुन्छ।
मुनुलाई टिका लाउनु हुँदैन भन्छ।
न्यू जेनेरेसन कोपा नो प्रब्लम।
टिका लगाएर अलिकति खाने, पहिले चाहिँ टिका लगाउनु, पहिले त्यहाँदेखि दोस्रो खेप त पर्दैन।
देब्रोमा चाहिँ यसो देब्रो चाहिँ थाप्नु मिनरल
लु, रोग कष्ट सबै हरण होस् मलाई।
अब खानु अलिकति,
मैले चाहिँ टीका लगाइसकेँ। अहिले चाहिँ मेरो दुईजना भाइहरूलाई अब टीका लाउने क्रम जारी छ।
त्यो गरेर
यो ओखर पाङ्रा खेलाएको
यो चाहिँ ओखर पाङ्रा खेलाइ हुँदैछ यहाँनिर चाहिँ है त।
झऱ्यो भने चाहिँ के हुन्छ?
झर्नु हुँदैन अरे र हुनु पनि हुँदैन। कोपा झऱ्यो भने के हुन्छ?
झराउनु हुँदैन।
बाइचान्स झऱ्यो भने चाहिँ के हुन्छ?
के हुन्छ झरिरहन्छ, झर्नु हुँदैन।
त्यस्तो एउटा होला नि त। अनि के
फुटाउनेले फुल चाहिँ नफुटाउनु है।
ए ल
त्यो फुल त अलग्गै ऊ अघिकै थियो,
यहीँ छ।
होइन, छेउमै रहेछ फुल त।
नकुच्याउनु है फुल, एकदमै फुल कुच्याउनु पुरा।
अब ओखर पाङ्रा फुटाउनको पानी अघि 300 सकिएको छ,
त्यतिखेर
फुटाउँदाको पानी अघि 300 सकियो।
ए
फुटाउनु
हो
ल फुट्यो,
यहाँबाट हड्डी
यमराजको हड्डी फुट्यो।
ओखर पाङ्रा चाहिँ यो 300 छट्टै घुमाइसकेर पानीले छप्पै रेखेर लगेर छप्पैमा खनाए पनि झ्याप्पै फुटाउनु पर्छ।
गएर देख्ने
सेलाती निएर आने उसी
न क्वेसन आने अब सेजेल
प्रोसेनाने त ऊ अन्टारियो लन्डन
कामेन आबियो फ्रान्स।
कामेन।
Avion
राख्नु पर्यो।
अपरान लाभियो एपी ओभाले अन्टारियो। हामी यहाँको फ्रेन्च भाषा बोल्दैछौँ है त। हावाजहाज चढेर अर्को पालि चाहिँ लन्डन अन्टारियोमा चाहिँ टिका लाउन जान्छौँ भनेको है त। के अरे माइलालाई आज के अरू भत्तै हेर्छ नि देख्यो त अरू बेला भन्दा।
अशोक भन्दा ह्यान्डसम देखिरहेको छ।
सिङ्गल जतिले कमेन्ट गर्नु होला भन्दै।
सिङ्गल जतिले चाहिँ हाम्रो माइलालाई पनि यसो ध्यान दिनु होला है।
यता मेरो दुईजना भाइ सिङ्गल छ, यो चाहिँ
होइन, यता पर्दैन, यता जति छ।
र जो जेठी बहिनीबाट चाहिँ माइला भाइलाई टिका लाउने क्रम भइरहेछ। मेरो चाहिँ हाम्रो चाहिँ दुईजना चेली हो, हामी दाजुभाइ चाहिँ तिनजना। र अघि हामीले चाहिँ ठुलो बहिनी र बहिनी सानो बहिनीबाट लगाइहाल्यौँ। अब चाहिँ दुईजना बहिनीले भाइहरूलाई लगाइदिने क्रम छ है। सेतो टिका छ अनि सप्तरङ्गी रङहरू लगाएको छौँ त्यहाँनिर चाहिँ।
कति राम्रो।
एकदम राम्रो देखियो भनेर भनिँदैछ।
हामी बाबुकाल पनि जम्मा 6 भाइ 3 बहिनी, अहिले छोराकालमा पनि 3 भाइ 2 बहिनी।
भाउजू हाम्रो फोटो खिच्नु लाएको त खिच्नु पर्दैन।
तिमीलाई त भाग्यमानी रहेछौ, चेलीको पनि धनी माइतीको पनि धनी।
के
अब यस्तो हुन्छ जस्तो मैले बुझेको छु।
अशोक अलिक हाँस, तिनीहरू तिहारको बेला अलिक हाँस्नुपर्छ।
हेर्नुहोस्
अलिक पैसा पनि धनी भएर आउने।
के लिएर आयो मेरो छोरी त्यहाँ?
मेरो के चाहिँ
ला मेरो
माइतीलाई चाहिँ यमराजले लानु आँटेको थियो अरे नि त, अनि त्यहाँदेखि चाहिँ चेलीले
लानु आँटेको होइन, लाँदै थियो, लगेको
लगेको।
तर बहिनी चाहिँ फुलटिका दिनु जाँदै थियो माइतीलाई, बाटोमा लाँदै रहेछ जेमरासले, बाटोमा भेटेको। अनि एकछिन रोकी मागेर यमराजलाई एकछिन रोकी मागेर त्यहाँदेखि ठ्याक्कै माइतीलाई बाटोमा राखेर तेलको अगाडि पानी, अहिले पानी तेल कलशकोमा तेल लगाएकोले गर्दा त्यो तेलले 3 रेखा खप्पै रेखिदियो चेलीले। ल अब यो रेखा जब मेटिन्छ तब लानु तपाईँले भनेर भनेको भन्दा रेखा मेटिएन। उहाँ तारिक बितिसक्यो, जेमाको जुत्ताहरू पर्खिँदा पर्खिँदा सुक्दैन कहिले, अनि छोडिराखेर गयो। त्यहाँदेखि माइती बचाएको छ।
त्यही भनेर चाहिँ अहिले हामीले यो त्यही भएर चाहिँ तेल
त्यही भनेर अहिले 3 फन्को रेख्नु भनेको चाहिँ यो कुरो हो। अनि खानु भनेको छ, त्यो पानी खाएको चाहिँ चेलीले दिएको पानी चाहिँ त्यो चाहिँ औषधि, त्यो चाहिँ जेमराले लाँदै थियो त्यसको लागि चाहिँ सिल ढलेको भए पनि सबै गरे पनि त्यो चाहिँ औषधि। अनि टिका चाहिँ माइतीलाई लगाउँदाखेरि चेलीले ठ्याक्क यहाँदेखि लगाएर यहाँसम्म लगाउनु पर्छ अरे। आयु त यहाँ तल लगाए मात्रै लगायो भने आयु काटिन्छ अरे फेरि टिका। र यहाँदेखि त्यो यहाँसम्म लगाउनु छ टिका दुत्याको दिन चाहिँ
कान्छोले सोध्दै थियो के भएर चाहिँ यसरी टिका लगाएको किन हो भनेर चाहिँ होइन। यहाँ हाम्रो चेलीले बचाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कोपाले मजासँगले चाहिँ केटाहरूलाई बताइदिएको छ।
चेलीले बचाएको छ।
अर्को पालि पनि यही क्वेसन सोध्यो भने झापटले भेट्छ भनेर कोपाले भन्दै हुनुहुन्छ।
ल ठिक छ।
ए पेसीको चिज लु
धन्यवाद चाहिँ
भएको
लु त्यहाँ बस, म चारजना फोटो गिफ्ट अगाडि राख, अशोक नाइट देखा होला नि त।
लु चारजना जुत्ता यसरी रेखा।
पुरा उयो जस्तै रेडी बोलेको जस्तै ऊ पहिलाको मान्छेले।
टिकटक ए फेसबुकमा लाउनु, यो चाहिँ किनेर दिएको हो भनेर।
ल अब चारजनाको चाहिँ अब फोटो।
ल यसरी राखौँ।
आज साँच्चै नै अब विक्रमलाई त साह्रै नै आज मोटाएर हो कि क्या हो भन, यस्तो साह्रो
तर अशोक चाहिँ कालो
साँच्चै हो साह्रै
पुरा ग्लो आइरहेछ होइन।
भएछ नि,
ग्लो मजाले आइरहेछ अशोकको चाहिँ। यसले अशोकले नुहाएन के भएछ?
नुहाएको
विक्रम चाहिँ नुहाएर होला मजाले आइरहेछ। अनि यतिकै ह्यान्डसम त मैले देखेको थिइनँ। अनि ग्लो भइरहेछ एकदमै।
आज ग्लो भइरहेको छ
त्यो भएर अघि लाइन पनि गएको।
यस्तो।
यो बिस्नेको लागि फाल्नु चाहिँ दिदीको लागि अर्कै दिन्छु।
मेरो
दिदीलाई ढोक
यता
ओइ कान्छा राम्ररी ढोक, रेला हुँदैन। हौ त्यसो चाहिँ भनेको गुड।
खोइलाले खुट्टा
तँ पो जानुपर्छ त। हो हाम्रो माइ
ए फेवा दिने बेला भयो नि।
ल ढोक बेटमा ल कान्छालाई चाहिँ अब नाइकी आएको छ। अब यस चेली बेटीलाई कति हुन्छ दसजना दक्षिणा।
यो माइला र म पनि बसेको
फाल्टो दिएको, बिस्नेलाई फाल्टै दिएको मैले।
होइन मैले त सोचिनँ एउटै छ ल दुईजना गरिब मान्छे।
सक्दाखेरि कति 3।
अब चाहिँ हाम्रो पापा र कोपाको लागि बहिनीले अब चिरायु सुस्वास्थ्यको कामना गर्दै अब टिका लाउने क्रम भइरहेको छ।
हाम्रो कोमा पनि आज आउनुहुन्थ्यो होला, बिचरा बिरामले गर्दाखेरि आज आउन सक्नु भएन। र सबैजना हुँदा धेरै रमाइलो नै हुन्छ। र हाम्रो अन्य परिवारहरू पनि भरे भरैतिर आउनुहुन्छ काम सकेर। अब के गर्नु, आज यहाँ त भाइटिका पनि यो पालि चाहिँ हाम्रो होइन अब सोमबारको दिन परेछ, त्यो भएको कारणले गर्दा काममा जानै पर्यो। र हामी सबैजना आज चाहिँ समय मिलाएर चाहिँ यसो सेलिब्रेटहरू गर्दैछौँ। जे होस् रमाइलो भइरहेछ। अब शनिबार आइतबार यसो भेट्न पाइन्थ्यो र कहिलेकाहीँ अब चाडपर्वतिर हो र विशेष गरी तिहारको बेला चाहिँ होइन यसरी भेट्ने मौका पाइन्छ एउटा जे होस् फ्यामिलीहरूसित, अब एकदम रमाइलो लाग्छ। यसको ठाउँमा यी यस्तै हुन्छ, यसरी नै मनाउँछौँ हामी चाहिँ होइन आफ्नो देशमा जस्तो है। तर मजासँगले अब सबैतिर झिलिमिली होइन, सबैतिरको माहौल त्यही प्रकारको चाहिँ अलिकति हुँदैन यो ठाउँमा चाहिँ।
हामीलाई पुजेर फुल लगाइदिए।
पुज्नु पर्दैन हामीलाई, कलश
पर्दैन।
पर्दैन त
मात्रै अघि पुज्नु पर्ने कलश हामीलाई पुज्नु फुल, हामी बाबु आमालाई फुलले कहिले पुज्नु हुँदैन, हुँदैन।
किन?
खासै गरी त अब चेली छोरीसम्म भएर मात्रै
छोरीसम्म चेली हुँदैन, हुँदैन त।
ए ल, यहाँ आज मैले एउटा नयाँ कुरा सिकेँ है त होइन। अब छोरी चाहिँ चेली सम्मान नभएको कारणले गर्दाखेरि यसो के अरे दियो कलशहरूलाई चाहिँ पुज्नुपर्छ अरे र अनि टिका सिका लगाइदिने काम हुँदो रहेछ। र मेरो के अरे पापाहरू चाहिँ 6 भाइ अनि 3 बहिनी, अनि हाम्रो पापाको एकजना बहिनी अब अमेरिकातिर हुनुहुन्छ, दुईजना बहिनीहरू पनि क्यानाडाका अन्य भागहरूमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अब उहाँलाई त्यो सम्भव भएन। अनि हाम्रो अब हजुर कोपाको त अब दिदी बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सबैजना अब अमेरिकातिरै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसरी अब छोरी नातिनीहरूबाट चाहिँ उहाँले लाउँदै हुनुहुन्छ। हाम्रो गुन्थुली भान्जी पनि कुदेर आइपुग्यो। बदमास छ, बदमास छ।
बिस्नेले चाहिँ यता मलाई त्यो सेतो ल हो त्यसरी डिके पनि आइज। कर्म चाहिँ सिकिराख है, अरू जेसुकै नभए पनि गरे पनि नगरे पनि। ल भनेर हामीले चाहिँ चेली बेटीलाई खुट्टामा रोक्ने हाम्रो नियम।
ल त हाम्रो नियममा चाहिँ चेलीबेटीको है त यसो खुट्टामा नै ढोक्ने चलन छ। हाम्रो कोपालाई ढोक्ने क्रम यी।
खै पापा लु
ल हाम्रो पापाले पनि हाम्रो कोपालाई ढोक्दै।
लु कोपा एकछिन बस्नु बस्नु, के अरे हामी फोटो खिच्नु पर्यो।
लु चारजना।
लु
ल त अहिले चाहिँ हाम्रो के अरे दुईजना बहिनी दुईजना भाइ पछाडि पापा अनि कोपा हुनुहुन्छ। हाम्रो आमा मामा चाहिँ यता भान्जीलाई भुलाउन बिजी हुनुहुन्छ, नत्र भने भान्जीले विध्वंस गर्छ हो फेरि। अहिले हामी सबैजना टिका लगाइसकेर अब चाहिँ हामी किचनतिर यसो खानेको लागि आइपुगेको छौँ यहाँनिर। ल आज खानाको लागि बनाइएको हाम्रो खानेकुराहरू चाहिँ यता छ। यहाँ पनि रहेछ मोमोकै अचार। के हो यसपालि सेलरोटी चाहिँ अलिक लुते भएछ।